Hello everyone, good afternoon. Namaste. Welcome to back my YouTube channel. आज चाहिँ शनिबार हो। शनिबार चाहिँ म कहाँ जाँदैछु भने आउट पेसेन्ट हेर्नु जाँदैछु। हाम्रो चाहिँ एकजना आउट पेसेन्ट हुनुहुन्छ प्यारालाइसिस, उहाँलाई चाहिँ अल्टरनेटिभ इन्जेक्सन दिनुपर्नेछ र आज चाहिँ मेरो पालो परेछ। हामी चाहिँ स्टाफहरूमा पालो पालो जान्छौँ। यहाँ चाहिँ मेरो बसन्ती छ अनि म चाहिँ यहाँ छु। यो पारी चाहिँ हाम्रो वडा नम्बर 2। अहिलेको क्लाइमेट यतातिर यस्तो छ, कस्तो वाउ, कस्तो खतरा छ क्या। अब म जस माथि पुगेर नै म भिडियो बनाउँछु होइन। त्यहाँनिर मैले इन्जेक्सन लगाइदिएको पनि म भिडियो बनाउँछु ल। अहिलेको लागि चाहिँ बाई बाई। यो बाटो म सधैँ स्कुटर लिएर जान्थेँ कि, तर आज चाहिँ यहाँ धेरै नै यस्तो खान्डा खुन्द्रुक पनि रहेछ। सो चाहिँ मेरो स्कुटरको टायरमा अलि हावा पनि कम छ। मैले स्कुटर यहाँ राखेर अब यो बाटो जाँदैछु। भगवान्, यति टाढो छ नि। अनि त्यो बिरामीलाई 6-6 महिना पो लाउनुपर्छ त औषधि पनि, 6-6 महिना। भगवान्, के गर्ने होला। अब यहाँबाट हिँडेर जाँदैछु। मेरो ऊ त्यो माथि छ। यो बाटोहरू हेर्नु न, यस्तो भएकोले चाहिँ मैले स्कुटर राख्दै ओह्रालो झारिनँ। अस्ति त ओह्रालो लगेरै जान्थेँ, अहिले चाहिँ म ओह्रालो ल्याएर आइनँ, किनभने म रिस्क लिन चाहिनँ। के को लागि भने मेरो स्कुटरको टायरको लागि। मेरो टायरमा कम छ र यतातिर ग्यारेज पनि छैन। यो चाहिँ लगभग लगभग हाम्रो दुर्गमै गन्छ भनौँ न यो ठाउँलाई चाहिँ। अब काम गरेको त 2 वर्ष भइसक्यो यहाँ पनि होइन। अनि उहाँ पेसेन्ट चाहिँ प्यारालाइसिस पेसेन्ट हुनुहुन्छ, प्यारालाइसिस हो। अनि उहाँलाई चाहिँ अब कता इन्डिया लगेर देखाउनु भएको अरे डक्टरलाई। इन्डिया लगेर देखाउँदाखेरि चाहिँ अब उहाँलाई चाहिँ औषधि दिनुभएको रहेछ र घरमै ल्याइदिनु भनेर। अनि उहाँ घरदेखि हाम्रो स्वास्थ्य चौकी चाहिँ त्यही 10-15 मिनटको फरकमा छ। अनि अब के भन्छ, यहाँको जनप्रतिनिधिहरूले हामीलाई काम लगाइदिनु भएको छ। के गर्नु, नगरौँ पेसा होइन, अब आफ्नो पेसा अनुसारको हो, गरौँ भने धेरै गाह्रो हुनु। यसरी आउनुपर्छ। यो बाटो यस्तो गाह्रो छ नि, तर कस्तो राम्रो छ पछाडि ब्याकग्राउन्डहरू चाहिँ होइन, यस्तो क्या। तर गाउँघरमा हेर्नु यताउता गर्नु त सजिलो सजिलो हुन्छ कि, सजिलो भन्दा पनि मलाई चाहिँ एकदम रमाइलो लाग्छ गाउँघरमा जिउनु, किनभने आफू आफू पनि त्यस्तै परिवेशमा हुर्केर होला, जन्मेर होला। अब उहाँलाई चाहिँ 3-3 दिनको फरकमा लगाइदिनु पर्ने। सुरुमा एक दिनको फरक थियो, फेरि नै अर्कोचोटि डक्टरले चेन्ज गरिदिनु भएछ। अब 2 दिनको फरकमा, अहिले फेरि 3 दिनको फरकमा पुगेछ होइन। यो बाटो चाहिँ होइन, स्कुटर लिएर आउँथेँ कि, तर हाम्रो बाटो यही हो। हेर्नुहोस् गाइज, यस्तो छ, यस्तो खतरा छ कि ठाउँै। ऊ त्यो बादल लागेको पारी चाहिँ मेरो घर हो, त्यहाँदेखि उता पारी। अस्ति त्यही बाटो लिएर आएको, यस्तो गाह्रो छ, के गर्नु र भगवान्। अब यहाँबाट तल पुगेर फेरि उकालो जानुपर्ने, दिक्क लाग्छ हौ। यसरी यो बाटो स्कुटर लिएर आउनु पर्ने थियो, मैले आज ल्याइनँ, तर आउने रहेछ नि, आउनु त। एकदम मेरो टायरमा हावा अलिक कम छ, अब कहिले छुट्टी मिल्छ, छुट्टी मिलाएर गएर एक दिन। सर्टकट बाटो पनि छैन कि यतातिर, सर्टकट बाटो भए त हुन्थ्यो नि, मेरो यहाँनिर अलिक गाह्रो हुन्थ्यो कि, तर यहाँ चिप्लो होला भनेर नल्याएको, तर चिप्लो थिएन रहेछ, आउँथ्यो रहेछ स्कुटर त। यता सर्टकट बाटो छैन, ऊ त्यो पर बिरामी भएको घर कहाँबाट?
होइन, त्यो त थाहा छ कि उ यहाँनिर हिलो हुन्थ्यो, अनि त्यही भएर मैले मेरो साधन चाहिँ माथि राखेँ होइन।
अब त हिलो छैन त, आउँथ्यो नि।
अँ आउँथ्यो रहेछ, मैले माथि राखेर आएँ, न त तलै राख्थेँ सधैँ।
आउँथ्यो नि।
अँ रहेछ हौ, सर्टकट छैन है बाटो त्यसो भए।
छैन, मकै बारी बारी जानु पर्यो, झोर छ।
तर मकै बारी बारी छ हो।
तर तलबाटै जानु पऱ्यो उसो भए, कस्तो गाह्रो है।
हुन्छ।
झोरमा हिँड्नुभन्दा बाटो
तपाईँहरूले मकै बेच्दैन?
कस्तो मकै
हरियो मकै?
हरियो त होइन, सुकेको थियो होला नि। बारी छ घरमा त के बेच्नु त, दुई चार घाँ दिन्थेँ नि। अब बारीमा यहाँ चढाएको छैन, पारी पर घरमा जानुपर्छ।
पर घरमा त थियो नि त अनि तपाईँ हिँडिहाल्नुहुन्छ हामी।
त्यही ए तपाईँहरूकै हो?
हो।
अब के छर्नुहुन्छ यसमा चाहिँ?
यहाँ ठुलो मास पो लगाइदिएछ।
मास छ।
ठुलो मास भन्ने चाहिँ कत्रो हुन्छ, कस्तो हुन्छ हौ?
अब हाम्रो घरतिर निस्किनु भोलि पर्सि, भोलि पर्सि कहिले आउँदाखेरि
अब फेरि 3 दिनपछि।
त्यतिखेर हाम्रो घरतिर
त्यही भएर
दुई चार घाममा खानलाई के।
अस्ति यहाँनिर चाहिँ कति धेरै चिप्लो थियो कि, अनि ल्याइनँ, बल्ल बल्ल लगेँ, अनि त्यसपछि चाहिँ ल्याइनँ।
आज त हिलो थिएन, आउने थियो।
आउँथ्यो रहेछ, थाहै भएन, माथि राखेर आएँ।
खोलामा राख्नु खोलामा।
हजुर अँ त्यो खोलामा गएँ त्यसो भए म। तर स्कुटर चाहिँ आउँथ्यो रहेछ गाइस हो, तर मैले त्यही राखेँ किनभने अस्ति त्यो अलिक गाह्रो पनि थियो, ठिकै भयो। अब पछुताएर के गर्नु। अस्ति चाहिँ मलाई बाटोले पनि अलिकति रुवाएको थियो। मेरो अहिले चाबी म कहाँ झार्छु थाहै पाउँदिनँ, दिमागै हुँदैन हो घरिघरि त आफ्नो चाबी साबी झरेर कहाँ कहाँ पुग्छ। यो ठाउँमा कहाँ खोज्नु जानु फेरि। पुतली कस्तो मजाले पुतली उडिरहेको छ। अनि यस्तो घाँसै घाँस क्या, कस्तो राम्रो ठाउँ। अहिले मकैको सिजन रहेछ, मकै किन्नु खोजेको त सुकेको मात्रै छ भने। मेरो बाटो स्कुटर आउने बाटो यस्तो थियो, तर आउँथ्यो रहेछ आउनु त। अन्त मासतिर अलिकति ल बिरामी घर पुग्नु लाग्यो। अब हिँड्ने अलिकति अलिकति के म कम त मोटाएको छैन यहाँ आएर। सरकारी जागिर भने सरकारी जागिर हो, ज्यान लगाउने जागिर हो। ऊ पारी खोटाङ जिल्ला, ऊ त्यो पारी बादल मुनिको खोटाङ जिल्ला, खोटाङ जिल्लादेखि उता मेरो घर। अब खासै मलाई त्यस्तो केही बनाउनु त आउँदैन हेर्नु साथीहरू, तर पनि अब अर्काको ठाउँमा बसिन्जेल चाहिँ यसो भिडियो सिडियो बनाउला भन्ने कुरा भोलिको दिनमा कहाँ पुगिन्छ। यो स्वास्थ्यकर्मी सुरक्षाकर्मीहरूको विश्वास हुँदैन अरे के, भर हुँदैन अरे, कहाँ पुगिन्छ। ए कोदो गाइस, यस्तो कोदो यसरी कोदो रोप्दै हुँदो रहेछ। म बिरामीको घर पुग्नु लाग्यो। कस्तो हुन्छ मकै, के हो मासु मासु मन पर्यो?
साबुन
अब्बो मन परेन? अहम भन्छ मेरो ट्याटु त, भगवान् पो हो यो त।
के भन्थ्यो? ट्याटु अघि देखेको थिएँ क्या, ट्याटु मान्छे।
तपाईँको यो औषधि लाउँदाखेरि ऊ भइरहेछ, यो औषधि
हजुर, ठिक ठिकै छ, अलिक छुटेर साह्रो पो पाऱ्यो मलाई त।
तपाईँ
अस्ति यस्तो भयो, अस्ति पछि एक हप्ता जति छुट्यो, दबाई लगाएर ढिलो आयो, अस्ति पनि नआउने रहेछ।
फेरि साह्रो पारेको होला नि तपाईँलाई भन्नुहुन्थ्यो, ठिक ठिकै थियो त्यतिखेर, अलिक पछि पछि साह्रो पारिहाल्यो। छोराहरू सोध्छ आमा भित्र बाहिर हिँड्न सक्यौ भन्छन्, गाह्रो पो भइसक्यो झन्।
कहाँबाट आएको होला?
हजुर
अनि डक्टरले चाहिँ अनि तपाईँले औषधि त दिनुभयो होइन, दिँदाखेरि कमसेकम सुई दिनुपर्छ भन्ने चाहिँ दिमाग चाहिँ पुगेन अरे उसको, डक्टरको चाहिँ।
हजुर। डक्टरको अँ खै।
अब हाम्रो पनि यस्तो हुन्छ कि पालिकाले ठिक्क पठाइदिन्छ त्यति।
अँ हो
तपाईँ फेरि हाम्रो चाहिने 3 ml तल पनि हेल्पसम्म पनि हाम्रो चल्ने 3 ml को।
हजुर। टन्नै ल्याएको छ अहिले त ऊ किनेर निस्किनेबाट।
कति लियो?
ओ मैले त यति ल्याएँ, 20वटा ल्याएँ गनेर।
बट्टाको ल्याएन, 20वटा ल्याएँ।
त्यो पाखरे त निकै ठुलो हुँदो रहेछ नि।
100 पिस हुन्छ।
अँ अनि यत्रो त लाग्दैन अङ्कल, अब लानु फेरि ऊ भने यहाँ यति नै हो, फेरि बरु ल्याउँछु भन्यो त्यो शैलीले।
त्यो त अनि टन्नै पो पुग्छ त।
ए
अनि 20वटा मात्रै कति 120 हो कि कति दियो, 30 हो कि 20 कि हो,
130 भन कि भयो
ठिकै हो।
अँ 130 जस्तै लागेको छ। हो 130 हो, 120 भने त सुने, 120 दिएँ अङ्कल, अब 10 पनि भन्नु, अनि फेरि 10 यो 30को भन्नुभएको, म त 20 भनेर सुनेर नि हो।
को महेश को
शैलेश शैलेश मसँग त म त पुग्दिनँ त्यहाँ त दबाई के गर्नु पर्छ त्यही गर्नु।
माथि त्यो साइडको टापो
त्यो त घरमा होला अहिले।
छोरा त छ होला नि, छोराहरू
त्यही छोरा त छ त नि शैलेश।
छोरा बुहारी।
छैन।
तपाईँले 3 ml भने 3 ml ल्याएको छ यसपालि त।
3 ml तपाईँको ठ्याक्कै 2.5 ml तपाईँको त्यसमा पस्छ नि त।
हजुर
अँ रहेछ, 5को भनिदिएर म धरान गएँ गाउँमा।
अनि ठ्याक 5को त धेरै ठुलो हो नि, हो त्यो 5को धेरै ठुलो हुन्छ। हेर्नु लगाउनेलाई त हामी लाउने त लगाइदिन्छौँ, हेर्नुहोस् के ढाँट्ने होइन।
अँ अँ
अब स्वास्थ्य कर्मीले जसरी लगाइदिइहाल्छ मिलाएर, तर जसले खेप्छ नि उसलाई अलिक दुखाइ कम हुन्छ क्या।
हो
लाउँदा पनि बग्दा पनि नपुग्ने भयो कि, अनि म गएको नि।
अँ
अब त्यो बेला मलाई खबर गऱ्यो भने त एउटा त जसरी पनि ल्याइदिन्थेँ। हेल्पस हाम्रो डिप्पो लाउनेदेखि लगाएर सबै यही हो, 3कै हो।
हजुर।
किन हामी 3को चलाएपछि चाहिँ हामीलाई पनि अलिकति अँ यो 1.5को छ।
यो चाहिँ कति 1.5को हो यो कि कतिको हो?
यो चाहिँ 1.5को रहेछ।
ए त्यसो रहेछ।
बरु रुवाहरू चाहिँ छैन भने हामी ल्याइदिनु सक्छौँ।
हजुर रुवा चाहिँ छैन नै होला, यहाँ पनि छैन।
रुवा छैन है, अब पर्सि आउँदा चाहिँ रुवा ल्याउनु है नानी, यति यही नै हो रुवा खोजेर
म आएँ भने म आएँ, म आइनँ भने अरू
अँ
अरूलाई पनि भन्नु है ल।
पनि आउँछ। रुवा चाहिँ हामी ल्याइदिनु सक्छौँ होइन।
हजुर
सुई चाहिँ हाम्रोमै कम,
अँ अच्छा पालिकाले खटाएको काम गर्नु
फेरि
अनि पालिकाले जति दिन्छ त्यति गर्नु पऱ्यो,
पऱ्यो। अँ त्यति गर्दा नि 4 5 7वटा त यहाँ
सजिलो हुन्छ।
हुन्छ हुन्छ, यसै गर्नु पऱ्यो त। यसो।
अलिक कोल्टिनुपर्छ नि, पर्खिने है नचढ्ने है। ल पर्खिनुहोस्, यसलाई चाहिँ एकछिन राखेन भने रगत बग्छ, त्यही भएर यसलाई राख्नैपर्छ। अघि म आउट पेसेन्ट हेर्नु गएको थिएँ नि त होइन, अनि मैले भिडियो स्टार्ट गरेँ, त्यहाँ गएर भिडियो बनाएँ। पेसेन्टसँगको धेरै त छैन, थोरै मात्रै छ त्यहाँ पनि, किनभने वानली इन्जेक्सन लगाउने हो, त्यो पनि आइएम लगाउनु पर्ने। र मैले भिडियो इन गरेकै थिइनँ कि। सो म अहिले क्वार्टर आइपुगिसकेँ, अहिले म क्वार्टरको रुममा छु, बाहिरपट्टि छु। आजलाई चाहिँ मेरो भिडियो यति नै हो, यहीँ इन गरिदिन्छु है त। Bye bye.